एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। कार्यक्रम एबीसी एम्पायरमा हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। दर्शकवृन्द, खेल मनोरञ्जनको लागि मात्र होइन, देशको प्रतिष्ठा तथा स्वस्थ जीवनका लागि पनि अपरिहार्य छ। त्यही अपरिहार्यताको उजागर गर्नु आजको आवश्यकता हो। एबीसी एम्पायरमा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिहरूको विश्लेषण एवं समीक्षा गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा मुख्य आकर्षण एडभेन्चर अफ the year 2017 समेत बनिसकेकी अल्ट्रा रेस धाविका मीरा राईसँगको कुराकानी रहेको छ। यद्यपि अन्य खेल गतिविधिको एम्पायरिङलाई पनि कार्यक्रममा हामी निरन्तरता दिने नै छौँ। एकातर्फ लामो समयपछि पुनः सुचारू भएको शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मस्याङदी क्लबले उपाधि हासिल गर्दै सम्पन्न गरेको छ। अर्कोतर्फ नजिकै आइरहेको आठौँ राष्ट्रिय खेलकुद पनि फेरि पछि सर्ने सम्भावना प्रबल बन्दै गएको छ। पूर्वाधारको अवस्थालाई विश्लेषण गर्ने हो भने तोकिएको मितिमा राष्ट्रिय खेलकुद आयोजना हुनु असम्भव प्राय छ। यिनै खेलकुद गतिविधिहरूको एम्पायरिङ गर्नेछौँ आजको कार्यक्रममा। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 तोकिएको समयमा नहुने निश्चित जस्तै भएको छ। आगामी माघ 25 गतेदेखि फागुन 3 गतेसम्म नेपालगञ्जमा प्रतियोगिता हुने भनिए पनि भौतिक पूर्वाधारको अभावमा प्रतियोगिता सर्ने सम्भावना बढ्दै गएको हो। त्यसै पनि भौतिक पूर्वाधारमा नेपाली खेलकुद क्षेत्र पहिल्यैबाट कमजोर रहँदै आएको छ। कहिले सरकारले खेलकुदलाई गरेको व्यवस्था, कहिले खेलकुदको आन्तरिक राजनीतिकरण र कहिले सम्बन्धित निकायहरू बीचकै समन्वयको अभाव। यस्तै कारणले मारमा पर्दै आएको छ नेपाली खेलकुद। समयमै सुरु तथा सम्पन्न हुने पदाधिकारीहरूको दाबी आठौँ राष्ट्रिय खेलकुदमा पनि थियो र तेह्रौँ सागमा पनि छ। तर पटक पटक मिति सरेर पनि समयमै खेलकुदका यी ठूला आयोजना सम्पन्न हुनेमा भने अझै द्विविधा कायमै छ।
बाँकेको नेपालगञ्जलाई आधार मान्दै मङ्सिर 21 देखि 29 सम्म आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने मिति तय गरिएको थियो। तर माघ अन्तिम साता तोकिएको मितिमा पनि प्रतियोगिता नहुने निश्चित छ। आवश्यक भौतिक पूर्वाधारहरू सम्पन्न नभएको भन्दै माघमा हुने भनिएको प्रतियोगिता पनि पछाडि धकेलिने भएको हो। मङ्सिरमा हुने भनिएको प्रतियोगिता पनि पूर्वाधारहरू निर्माण पूरा नभएको भन्दै माघमा सारिएको थियो। पूर्व निर्धारित योजना अनुसार नेपालगञ्जलाई आधार मानेर प्रदेश 5 का विभिन्न जिल्लाहरूमा खेलकुदलाई लक्षित गरेर बाँके लगायतका जिल्लाहरूमा भौतिक पूर्वाधारहरू निर्माण धमाधम भइरहेको 5 नम्बर प्रदेश खेलकुद परिषदका अध्यक्ष भीम ओलीले बताए। तर सरकारले आवश्यक बजेट विनियोजन नगर्दा निर्धारित समयमा नै पूर्वाधार निर्माणको काम सम्पन्न हुने देखिँदैन। परिषदका अध्यक्ष ओलीले गत असोजमै थप माग गरिएको 43 करोड रकम केही दिनमै उपलब्ध नभई माघमा प्रतियोगिता हुन नसक्ने दावी गरे।
43 करोड रुपियाँ माग छ। त्यो राष्ट्रिय खेलकुद परिषदमा पनि छैन त्यो पैसा, त्यो युवा तथा खेलकुद मन्त्रालयमा पनि छैन, अर्थ मन्त्रालयले दिने हो। 43 करोड रुपियाँ विनियोजन गरेर दिने हो, थप माग गरेका छौँ। त्यो पैसा नआए त्यो असम्भव नै छ। आउने सुनिश्चित त हामीलाई अहिलेसम्म पनि छैन। तर माघ 25 को रटानले, मिसन आठौँको रटानले, फागुन 3 गते समापन हुन्छ भन्ने कुराले अथवा सर्दाखेरि 15 दिन पर गएर सर्ला भन्ने कुराले मान्छे, हामीले त यहाँका नेपालगञ्जका मान्छेहरूलाई आठौँ राष्ट्रिय खेलकुदको जुन रङ छ लत लागिसक्यो।
हुन त आठौं राष्ट्रिय खेलकुदका लागि 80 करोड बढीको पूर्वाधार बनिरहेका छन्। सबै काम सकिँदासम्म 1.5 अर्बको पूर्वाधार निर्माण हुने बताइएको छ। तैपनि निर्माणाधीन संरचना समयमै सम्पन्न हुन नसक्दा प्रतियोगिता हुने सम्भावना भने टर्दै गएको छ। राष्ट्रिय खेलकुद परिषद तथा खेलकुद मन्त्रालयका उच्च अधिकारीहरू प्रतियोगितालाई समयमै सम्पन्न गराउने भन्दै जिल्ला दौडाहामा आइरहेका छन्। नेपालगञ्ज पुगेर राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले घुमाउरो शैलीमा पूर्वाधार निर्माण भइ नसकेकाले आठौंको मिति पर धकेलिने बताएका छन्। तर प्रतियोगिता सम्पन्न गर्नका लागि आवश्यक पर्ने बजेट अभाव नहुने भन्दै तिमिल्सिनाले अर्थ मन्त्रालयले आवश्यक ठानेको खण्डमा बजेट निकासा गरिदिने आश्वासन दिएका छन्।
यो सम्पन्न गरिरहँदाखेरि सामान्य ढङ्गबाटै सम्पन्न गरियो भने हामीले त्यो खेलको मर्म, खेलको भावना, खेलको स्पिडलाई क्याच गर्न सक्दैनौँ। यसलाई अत्यन्तै भव्य रूपबाट हामी सम्पन्न गर्नुपर्छ र पूर्वाधार पनि त्यही ढङ्गका हामीले सम्पन्न गर्ने अभियानमा जुट्नुपर्छ। जुट्नको निम्ति अझ बढी हामीले स्पिडलाई बदल्नुपर्छ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र तत्कालै काठमाडौँ गइसकेपछि यहाँको जानकारी नेपाल सरकारलाई म जानकारी गराइसकेपछि यसले कस्तो कोर्स लिन्छ भन्ने कुरा पनि त्यसबाट तपाईँले प्राप्त गर्नुहुनेछ।
अहिलेको अवस्थामा 43 करोड पैसा ट्रान्सपेरेन्सी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, सही ठाउँमा प्रयोग छ कि छैन हुनु पर्यो। राज्यको संयन्त्रले अनुगमन गर्छ, अनुगमनको संयन्त्र कन्भिन्स भयो भने 43 करोड पैसा ल्याउनुको निम्ति कुनै आपत्ति कुरा होइन, सरकारले दिन्छ पैसा।
यद्यपि प्रतियोगिताका लागि अत्यावश्यक खेलकुद पूर्वाधारको काम अहिलेसम्म 65% मात्र सकिएको छ। प्रतियोगिताको उद्घाटन हुने भनिएको नेपालगञ्ज रङ्गशालाको काम समेत 50% मात्र पूरा भएको छ। त्यसैले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष हुने सम्भावना न्यून रहेको खेलकुद कर्मीहरू नै बताउन थालेका छन्। विश्व रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।
पूर्वी नेपालको भोजपुरमा जन्मिएर विभिन्न आरोह अवरोहहरूका बीच नेपाललाई विश्वमा चिनाउन सफल अल्ट्रा रेसर हुन् मीरा राई। माओवादी लडाकुदेखि अल्ट्रा रेसमा महत्त्वपूर्ण स्थान बनाइसक्दा उनले गरेका सङ्घर्ष कस्ता रहे र अगाडिका योजना कस्ता रहनेछन्, यही विषयमा कुराकानी गर्न गइरहेका छौँ अल्ट्रा रेस धाविका मीरा राईसँग। दर्शकवृन्द, आजको कार्यक्रममा हामी एकजना यस्तो अतिथिलाई ल्याएको छौँ जसले अल्ट्रा रेसको माध्यमबाट नेपाललाई विश्वमा चिनाउनको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। आज हामीसँग हुनुहुन्छ मीरा राई। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, thank you so much. हजुर,
कता व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले तत्काल त्यस्तो जुन मेरो एक महिना अगाडि मैले चाहिँ नि सर्जरी गरेर जुन फ्रान्सको जुन एनएससी भन्छ त्यहाँ सर्जरी गरेँ। अनि यो सर्जरीको लागि चाहिँ मेरो टिम सालोमन उहाँहरूले सबै व्यवस्था गर्नुभयो अनि सर्जरी सक्सेसफुल भयो। अहिले चाहिँ म रिकभरीकोमा 2 हप्ता चाहिँ वहीँ रिहेबिलिटेसन सेन्टरमा बसेर रिकभरीहरू गरेँ। अनि अहिले 2 हप्ताको लागि नेपाल फर्केर अनि कन्टिन्यू जुन रिकभरी एक्सर्साइजहरूदेखि लिएर फिजियोहरू त्यसलाई निरन्तर दिइराखेको छु। हजुर
अब म कुराकानीलाई अल्ट्रा रेसतर्फ लान चाहन्छु।
हजुर
अल्ट्रा रेस, ट्रेलर रेस जुन कुराहरू छ नेपालमा अलिकति नन भन्दा नि अननोन, अलिकति अल्ट्रा रेस भन्नाले उकालो ओह्रालोमा कुद्ने भन्ने खालको कन्सेप्ट छ।
हजुर
खासमा तपाईँले भोग्नुभएको हिसाबले अल्ट्रा रेस, ट्रेलर रेसलाई तपाईँ कसरी चाहिँ डिफाइन गर्नुहुन्छ?
हजुर। अल्ट्रा रेस भनेको चाहिँ जुन अब हामी हाम्रो देशमा when उकालो ओह्रालो धेरै डाँडाहरू काँडाहरू छ। अनि म चाहिँ जुन त्यो जुन धेरै भनौँ न ट्रेलमा जङ्गलमा उकालो ओह्रालो अनि त्यो एउटा कोर्स मार्किङ गरेको हुन्छ, त्यसलाई 50 किलोभन्दा माथि अनि त्यो एउटा विधा छ जुन ट्रेल रनिङ एउटा जुन युरोपदेखि लिएर अनि विभिन्न सेक्टर एसोसिएसन छ त्यसबाट अर्गनाइज गरिन्छ। अनि त्यो रेस चाहिँ जुन विभिन्न कन्ट्रीहरूमा छनौट हुन्छ अनि त्यो कन्ट्रीमा गएर पर्फर्मेन्स गर्ने लङ डिस्टेन्सको लाइक 100 और त्योभन्दा लामो पनि हुनसक्छ अनि सर्ट स्काई रनिङ हुन्छ, विभिन्न विधाहरू हुन्छ। अनि त्यो रेसमा चाहिँ कोर्स मार्किङहरू गरेको हुन्छ, विभिन्न कन्ट्रीको रनरहरू आउँछ अनि पार्टिसिपेट गर्ने अनि चेक पोइन्ट हुन्छ, त्यसमा चाहिँ खाँदै दौडिँदै अनि छिटो छिटो त्यसरी सिलेक्सन जित्दै जित्दै जुन 4-5वटा एउटा क्याटेगोरी हुन्छ त्यसमा जितेर अनि रिजल्ट चाहिँ लास्टमा फाइनल कम्पिटिसन गरेर अनि जिते पछाडि चाहिँ हामी वर्ल्ड नम्बर टप अब भनौँ न पुग्न सकिन्छ।
तपाईँलाई यो यस्तो एडभेन्चरस सेक्टर रहेछ होइन, यो यस्तो एडभेन्चरस सेक्टरमा आउनु इन्सपिरेसन चाहिँ कसरी मिल्यो?
हजुर, यो चाहिँ अलिकति मैले यो ट्रेल रनिङको बारेमा मैले चाहिँ जस केही वर्ष अगाडि थाहा पाएँ, जुन नेपालमै हिमालय आउटडोर्स भन्छ अनि विभिन्न अन्नपूर्ण ट्रेल रेसदेखि लिएर अनि मुस्ताङ मनासलु ट्रेलहरू रेस हुँदो रहेछ। अनि मलाई चाहिँ थाहा भएन, तर 81 यहाँको काठमाडौँको रेसमा पार्टिसिपेट भए पछाडि चाहिँ अनि त्यो रेस चाहिँ जुन उकालो ओह्रालो थियो अनि जङ्गलमा थियो अनि सेम त्यो दौडिँदा दौडिँदा चाहिँ मलाई चाहिँ फिल भयो, वाह यस्तो कहिले पनि त्यस्तो ट्रेलमा दौडेको थिएन। अनि त्यहाँ दौडिसकेपछि चाहिँ जुन मैले सानोमा जङ्गलदेखि लिएर आफ्नो पानीदेखि लिएर विभिन्न उमा गरेको हार्ड स्ट्रगलहरूलाई सम्झिँदा मलाई चाहिँ फिल भयो क्या, यस्तो पनि रेस हुँदो रहेछ। अनि मलाई आफै त्यो जुन विगतमा मैले गरेको कुराहरूले चाहिँ भनौँ न आफूलाई म गर्न सक्छु भनेर चाहिँ हिम्मत भयो। अनि त्यो जुन यहाँ नेपालमा जुन ट्रेल रनिङ नेपालको फाउन्डर हुनुहुन्छ बाहिर युकेको रिचर्ड पोल, अनि उहाँले अर्गनाइज गर्नुहुँदो रहेछ विभिन्न जुन नेपालको जुन अन्नपूर्णदेखि लिएर त्यो क्षेत्रमा। अनि त्यहाँ पार्टिसिपेट भएर जितेँ अनि कन्फिडेन्स बढ्यो। अनि म यो सेक्टरमा भनौँ न छिर्ने अपर्च्युनिटी मिल्यो सर्ट टाइममा। अनि मेरो स्टोरी धेरै धेरै लामो छ। अनि म पहिला अब या अलिक जिगज्याग जिगज्यागबाट चाहिँ म यस ठाउँसम्म पुग्नु पाएँ, मलाई धेरै गर्व लाग्छ।
जस्तो म अझै तपाईँलाई अझै पनि पछाडि नै धकेल्न चाहेँ, जस्तो तपाईँ यो ट्रेल रेसमा आउनुभन्दा अगाडि तपाईँको जुन बाल्यकाल थियो, बाल्यकालमा चाहिँ के थियो?
हजुर हजुर।
जस्तो रेसमा आउने खालको सम्भावनाको क्षेत्र पहिला पनि कुनै रेसमा सहभागी हुने अथवा रेसमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो बाल्यकालदेखि नै?
बाल्यकालमा चाहिँ त्यस्तो अब यस्तो रेसहरू हुन्छ अरू त्यो त केही पनि थाहा हुन्थेन। जस्ट जताततै अब भनौँ न म चाहिँ एक ठाउँ नबस्ने, जङ्गल जानेदेखि लिएर स्कुलदेखि लिएर धेरै एक्टिभिटिजहरू गरिरहेको थिएँ होइन। अनि पछि चाहिँ यो यस्तो पनि गेम हुने रहेछ भनेर 2014मा थाहा भयो। अनि त्यहाँदेखि भनौँ न ड्याङ्गै अब विभिन्न स्पोर्ट अरू अरू स्पोर्टहरू चाहिँ मलाई चाहिँ करातेदेखि लिएर फुटबल, भलिबल अनि विभिन्न गेमहरू खेलेँ होइन। तर यो चाहिँ रेस चाहिँ पनि अब भनौँ न मेरो लागि चाहिँ फिट भन्ने कुरा थाहा थिएन। अनि जुन अपर्च्युनिटी पाएँ अनि
जस्तो तपाईँले कुरा गर्नुभयो, जस्तो यो ताइक्वान्डो अथवा कुनै अरू गेम अथवा यो अल्ट्रा रेस, यो एडभेन्चरस सेक्टर भयो।
हजुर हजुर।
अब अर्कोतर्फ नेपालको सोसाइटीलाई एनालाइज गर्नु भने नेपालको सोसाइटी अझै पनि प्याट्रियार्कल सोसाइटी छ, महिलाहरूले गर्न सक्दैनन्, महिलाहरू अगाडि बढ्न सक्दैनन्, धेरै अगाडि जानु हुँदैन भन्ने खालको नै मान्यता बोकेको मान्छेहरू छन्। तपाईँलाई त्यसमा चाहिँ सङ्घर्ष गर्नु परेन?
त्यसको लागि यहाँ गाउँघरमा अब त्यस्तो त अभियसली हुन्छ होइन। अनि हामीले चाहिँ गाउँघरमा अब तिम्रो जङ्गल जाने, दाउरा बाँस अब अनि विभिन्न प्रकारको हुन्थ्यो। तर मलाई चाहिँ या त्यो पनि गर्नुपर्छ, तर त्योभन्दा अर्को नयाँ कुराहरू गर्न चाहन्थेँ। अनि त्यो भएको कारणले मलाई चाहिँ हरेक कुराहरू सबै गरेँ। अनि नुन तेल लिनुको लागि धेरै टाढा गएर बजारमा लगेर विभिन्न एक्टिभिटिजहरू गरेँ होइन। अनि त्यो चाहिँ आफ्नो पढाइको लागि, आफ्नो फ्यामिली पनि अब त्यस्तै अलिक धेरै समस्या गाह्रो भएको फ्यामिली गाह्रो थियो। त्यो भएको कारण चाहिँ मैले त्यो गर्ने अपर्च्युनिटी पाएँ। अनि हुँदै अनि त्यो तर या सङ्घर्ष गर्नुपर्छ। अनि मैले चाहिँ चाहन्थेँ जहिले पनि लेडिजले पनि गर्नुपर्छ, यो क्याटेगोरी मात्रै, यो मात्रै मैले गर्नुहुन्छ, यो मैले गर्नुहुन्न भने चाहिँ मलाई सानोदेखि नै ऊ थियो। अनि म आफै गरेर देखाउँछु भनेर म विभिन्न क्षेत्रहरूमा गएँ अनि सिकेँ। जुन आफू स्ट्रङ बन्नुपर्छ अनि त्यसलाई गरेर देखाए पछाडि अरू भाइ बहिनी भनौँ न आफू गर्न चाहिन्छ, त्यो एउटा गरेर देखाउँछु भनेर म हरेक उमा लागि परेँ विभिन्न क्षेत्रमा। तर यो जुन ट्रेल रनिङमा चाहिँ मैले पढेको भ्याउने भनेर म राम्रोसँग गरेँ। I'm so खुसी लाग्छ।
जस्तो तपाईँको विगतलाई हेर्ने हो भने धेरै नै जिगज्याग भन्नुभयो अघि तपाईँले, जिगज्याग नै जस्तो देखिन्छ। एकातर्फ तपाईँको बाल्यकाल छ, पछि अर्कोतिर लडाकु भएर पनि तपाईँले गर्नुभयो, पछि यता अल्ट्रा रेसमा आएर पनि गर्नुभयो।
हजुर।
यस्तो जिगज्यागको बिचमा अब वे फाइन्ड गर्न तपाईँलाई कस्तो कस्तो महसुस भयो त? कसरी चाहिँ वे फाइन्डिङ भयो त?
वे को लागि चाहिँ अलिकति म चाहिँ जहिले पोजिटिभ सोच्थेँ। अनि कसरी चाहिँ राम्रो गर्ने भन्ने अब साथीदेखि लिएर अन्य अपर्च्युनिटीहरू त्यो खोजिरहन्थेँ। अनि खोज्दा खोज्दै अब झन्डै अब बाहिर गेम भनौँ न आफ्नो फ्यामिलीको स्थिति पनि नभएको कारण, गाह्रो भएको कारण झन्डै काम गर्नुको लागि मलेसिया गएको थिएँ, त्यो पनि रोकेर मेरो जाने प्लानहरू सबै भइसकेको थियो। तर मेरो जुन कराते टिचर हुनुहुन्छ दुर्गा विक्रम मल्ल, उहाँ गुरुले चाहिँ मलाई यो काठमाडौँमा बस्ने अपर्च्युनिटी दिनुभयो। त्यो अपर्च्युनिटीले चाहिँ मलाई यहाँ अलिक मोर सिक्ने कुरा पाएँ होइन। भनौँ न ट्रेलमा जम्प गर्ने वातावरण खुल्यो। अनि अरू विभिन्न क्षेत्रहरू छ, अनि अरू गुरुहरू हुनुहुन्छ देखि लिएर अनि मेरो म्यानेजर हुनुहुन्छ, अनि मेरो टिमहरू छ, त्यहाँ जोइन गराइदिने उहाँहरूप्रति उहाँहरूको एउटा सपोर्ट पनि भेरी इम्पोर्टेन्ट हुन्छ, किनकि हामीले केही गर्छु भनेर मात्रै हुँदैन, किनकि गर्नको लागि एउटा भनौँ न बाटो पाएन भने हामीले पर्फर्मेन्स नै देखाउनु पाएनौँ भने हामी हराउँछौँ क्या, त्यतिकै जान्छौँ। त्यो भएको कारणले त्यो हराउनबाट चाहिँ म बचेँ अनि र त्यो बाटो अपर्च्युनिटी पाएँ। म जहिले पनि उहाँहरूप्रति धेरै आभारी हुन्छु। र अनि अहिले चाहिँ जुन नेपालमै यो ट्रेल रनिङलाई चाहिँ प्रमोट गर्ने कसरी हुन्छ, कोसिस गरिरहेको छु। अनि अपर्च्युनिटी जुन म त एउटा लाइक फेस मात्रै हो, म जस्तो धेरै भनौँ न यङ जेनेरेसन भाइ बहिनी दिदीहरू हुनुहुन्छ, उहाँलाई अपर्च्युनिटी पाउनु भएको छैन। म कोसिस गर्दैछु रेसहरू अर्गनाइज गर्ने। ट्रेल रनिङ नेपाल मेरो एउटा भनौँ सानो कम्पनी छ अनि अर्को मीरा राई इनिसिएटिभ छ, त्यसबाट चाहिँ अब स्लोली अनिदेखि लिएर विभिन्न क्षेत्रबाट अगाडि बढ्नुपर्छ त्यस्तो छ।
जस्तो तपाईँले एउटा खेलाडी बन्नको लागि एउटा सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ, सहयोगको कुराहरू भयो, तर एउटा जस्तो एउटा खेलाडी बन्नका लागि, उभिनका लागि जति सहयोग, सपोर्ट, मेहनत चाहिन्छ त्यति नै एउटा फाइनेन्सियल्ली पनि स्ट्रङ बन्न आवश्यक छ, खेलमा लगानी हुनुपर्छ। अहिले यो अल्ट्रा रेसमा इन्भेस्टमेन्टको क्षेत्रमा अथवा लगानीको सेक्टरमा अवस्था कस्तो छ, कसरी चाहिँ यो क्षेत्रमा कतिको सेक्युर छन् त यसको प्लेयरहरू, तपाईँहरू कतिको सेक्युर हुनुहुन्छ?
त्यसको लागि चाहिँ अलिक या यो जुन ट्रेल रनिङमा अहिले चाहिँ म जुन टप टप एथलेट भए पछाडि जुन विभिन्न टिम क्षेत्रबाट गेम खेलिन्छ, लाइक भनौँ न म चाहिँ अहिले सालोमन एथलेट हो। उहाँहरूले चाहिँ जुन सबै कुरा जुन लत्ता कपडादेखि लिएर सबै अनि मन्थली उहाँहरूले दिनुभएको छ, भनौँ न मन्थली पनि व्यवस्था गरेर उहाँहरूले सपोर्ट गरेर म चाहिँ एउटा भाग्यमानी ठान्छु। जुन एसियाकै भनौँ न एसियाको भनौँ न अरू त्यस्तो भनौँ न त्यस्तो अपर्च्युनिटी पाउनु भएको छैन, मैले पाएको छु। I'm so भनौँ न प्राउड लाग्छ नेतृत्व गरेर म चाहिँ यो भनौँ न विश्वकै टप एथलेटमा पर्छु। अनि त्यो गेमहरू जुन मेरो टिम सालोमनबाट म रेसहरू कम्प्लिट गर्छु। अहिले चाहिँ इन्जुर्ड छु अनि त्यसलाई रिकभरीको लागि मैले हरेक एक्टिभिटिजहरू गरिरहेको छु। केही समयपछि सुन म जुन उहाँहरूको सपोर्ट is very important. त्यो सपोर्ट मैले नपाएको भए मेरो उहाँहरूले चाहिँ त्यो टिमले चाहिँ नदिएको भए मैले यसरी गर्न सक्दिनँ होइन। अनि मैले जुन पर्फर्मेन्स पाउँथेन, त्यो भएको कारणले हामीलाई स्पोर्ट खेल्नुको लागि it's not easy होइन, तर गभर्मेन्टदेखि लिएर विभिन्न सेक्टर अर कम्पनी अर विभिन्न उबाट चाहिँ सपोर्ट भयो भने हामीले गर्न सकिन्छ। अनि financially security is very important हुन्छ, किनकि अहिले के खाउँ भरे के खाउँ भयो त्यो स्थिति भयो भने हामीले कसरी जुन आफ्नो भित्रदेखि नै पर्फर्मेन्स गर्न सकिन्छ सकिँदैन। त्यो भएको कारणले अब it's very important छ, तर गाह्रो छ, हार्ड।
अब जस्तो नयाँ आउने जेनेरेसनमा पनि यो अल्ट्रा रेसप्रति इन्ट्रेस्ट देखिएको छ र उहाँहरूले सक्सेसफुल गरिरहनु भएको छ, सक्सेस पनि भइरहनु भएको छ। पछिल्लो समय पनि हङकङमा महिला टिमहरू दोस्रो हुनुभयो होइन। त्यस्तो अवस्थामा अब अगाडिको लागि, अगाडिको जुन यङ जेनेरेसन छ उनीहरूको लागि यो अल्ट्रा रेसमा करियर कस्तो छ त?
या अल्ट्रा रेसमा करियर एकदम राम्रो छ, जुन नेपालको लागि त भनौँ न यो एउटा टप नै पर्फर्मेन्सको नै पर्छ, किनकि हामीसँग धेरै डाँडाकाँडा हिमालहरू छ। हाम्रो लागि चाहिँ एकदम एकदम भनौँ न बेस्ट प्लेस हो यो ट्रेल रनिङको लागि। अनि ट्रेल रनिङदेखि लिएर टुरिज्म प्रमोटदेखि लिएर विभिन्न एक्टिभिटीहरू गर्न सकिन्छ। अनि जुन अब हामीले काम मात्रै गर्नु पर्यो, एउटा त्यसको लागि वे पाउनु पर्यो, त्यो पायो भने हामीले जुन यो ट्रेल रनिङमा गोल्ड मेडल त कति आउँछ, धेरै आउँछ। जुन मैले नर्मल रूपमा त मैले त्यस्तो उमा त यति धेरै भनौँ न मैले अलरेडी देखाइसकेको छु हाउ कसरी हामी गर्न सक्छौँ अरू सक्दैनौँ भनेर। तर अब हामीले हार्डवर्क मेहनत त is very important गर्नै पर्छ, तर त्यसको लागि वे दिनुपर्छ यङ जेनेरेसनको लागि। अनि मैले चाहिँ अहिले तत्काल चाहिँ म मात्रै दौडिन चाहन्न, मेरो यो जुन म जस्तै उहाँहरूले चाहिँ ड्रिम देख्नुभएको छ, मीरा राई जस्तै बन्न चाहने उहाँहरूलाई चाहिँ मैले मेरो मीरा राई इनिसिएटिभ थ्रुबाट चाहिँ अनि action in power program join गरेर मैले भोजपुर ट्रेल रेस पनि गर्दैछु। त्यसमा चाहिँ एक्सन इन पावर भनेको चाहिँ नेपालको रनरहरूलाई चाहिँ हङकङमा दौडियो अस्ति, जुन Hong Kong 100 kilo Oxfam 100 kilometre भनेको चाहिँ त्यो टिम रेस हो। त्यसमा उहाँहरूले कम्पिटिसन गरेर फर्स्टचोटि महिला टिम कति 30-36 वर्ष भइसक्यो कोही पार्टिसिपेट भएको थिएन। अनि मैले नेतृत्व गरेर बहिनीहरूले पार्टिसिपेट भएर उहाँहरूले चाहिँ सेकेन्ड प्लेसमा फिनिस गर्नुभयो। That's amazing. Just finish गर्नु ठुलो कुरा हो, तर उहाँले एकदम राम्रो पर्फर्मेन्स गर्नुभयो। र अन्य एकजना बहिनी हुमी बुढा मगर हुन्छ, उहाँले चाहिँ 50Kमा पार्टिसिपेट गर्नुभएको थियो, उहाँले फर्स्ट प्लेस फिनिस गर्नुभयो। अब उहाँ बहिनीले चाहिँ जितिसके पछाडि उहाँ अब जापान जानुहुँदैछ, त्यो अर्को अपर्च्युनिटी,
हजुर,
त्यो अपर्च्युनिटी त्यसरी चाहिँ मैले चाहिँ प्रमोट गर्दैछु भनौँ न ट्रेल रनिङलाई। अनि अझै I need support, अनि हजुरहरूको सपोर्ट, हजुरहरूको मायाले गर्दा म यो ठाउँमा छु नि त। अब त्यो म लिइराख्न चाहन्न, म चाहिँ गिभिङ ब्याक गर्न चाहन्छु। अनि होप हजुरहरूले सपोर्ट गर्नुहुन्छ अनि अरू बहिनीहरू भाइहरूले सक्सेस गर्नुहुन्छ मैले जस्तै।
अब अलिकति अल्ट्रा रेसमै भित्रै प्रवेश गरिहेरौँ एकचोटि।
हजुर हजुर
अब अल्ट्रा रेसमा धेरै अनुभव गर्नुभएको छ, एडभेन्चरस गेम, एउटा अनुभव सुनाइदिनुहोस् न, मिठो अनुभव, कस्तो कस्तो अनुभव चाहिँ तपाईँलाई एकदम जुन एडभेन्चरमा त्यो एडभेन्चरमा छिरेर तपाईँले फिल गर्नुभएको एउटा राम्रो अनुभव, एउटा मिठो अनुभव।
हजुर। ए त्यो अनुभव चाहिँ यस्तो छ, जुन दौडिरहेको छ नि त, मलाई चाहिँ कस्तो लाग्छ जति दौडिरहेको अनि त्यहाँ साथीहरू हुटिङहरू कति, जुन हुटिङको लागि मात्रै क्या बाहिरबाट त कति धेरै मान्छेहरू आउने क्या सपोर्टहरू, अनि उहाँहरूको सपोर्ट उहाँहरूको इन्करेजले चाहिँ झन् जोस जाँगर बढ्ने कि। अनि जुन चेक पोइन्टमाहरू खाँदै दौडिने अनि त्यसलाई फलो गर्दै जाँदाखेरि चाहिँ I really के भन्छ आफूलाई आफूलाई धेरै मोटिभेट लाग्छ। अनि त्यो जुन सबैको सपोर्टले गर्दा अनि फाइनलमा नेपालको झन्डा गर्नु पाउँदा त सो अमेजिङ। हजुर, त्यो राम्रो लाग्छ।
अब जस्तो यो अल्ट्रा रेसमा जस्तो यो नेपालबाट खेलिरहनु भएको हजुर लगायतको अरू खेलाडीहरूले राम्रो गरिरहनु भएको छ, जबकि यहाँनिर एक्सपोजरहरूको लगायतको धेरै कुराहरू बाँकी नै छ गर्नको लागि।
हजुर
यद्यपि नेपालबाट जति प्रयास भएको छ धेरै राम्रो, नेपाल खेलाडीहरूको प्रयास बलबुताले धेरै राम्रो भइरहेछ।
हजुर।
अब यो विदेशमा इन्भेस्टमेन्ट, यसमा ट्रेनिङको कुराहरू पनि राम्रो छ, तर नेपालीहरूलाई चाहिँ के भएर कम्फर्ट भइरहेछ त यो अल्ट्रा रेसमा? नेपालीहरूको प्लस पोइन्ट र विदेशीहरूको विक पोइन्ट चाहिँ के छ?
मेरो विचारमा विदेशमा मोर उहाँहरूले धेरै अलिक मोर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जुन यस्तै हाम्रै जस्तो डाँडा काँडामा गएर उहाँहरूले मोर मोर ट्रेनिङ गर्नुहुन्छ। अनि त्यो भएको कारणले उहाँहरूले मोर राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। यदि हामी त अब बच्चादेखि नै मोर उकालो ओह्रालो भारी बोकेर मोर गर्छौँ नि त, त्यो भएको कारणले हामीलाई चाहिँ मोर के भन्छ एक्स्ट्रा फाइदा अर एक्स्ट्रा प्लेस, एउटा प्ले ग्राउन्ड जस्तो लाग्छ मलाई।
अब तपाईँले अब हङकङ, इटली, स्पेन लगायतका क्षेत्रहरूमा गएर उपाधि राम्रो पदकहरू हात पारिसक्नु भएको छ। त्यस्तै एडभेन्चरस 2017मा पनि उपाधि पनि जितिसक्नु भएको छ।
हजुर।
अब कस्तो अनुभव रह्यो त यो आफूलाई आफैलाई विगतमा फर्केर हेर्दाखेरि पछिल्लो समयको उपलब्धिलाई कसरी हेरिरहनु भएको छ?
मैले चाहिँ कहिले कल्पना सोचेको पनि थिएन होइन, मैले यस्तो गर्छु र मैले यस्तो गर्न चाहन्छु म भनेर मैले सोचेको थिइनँ। तर मैले चाहिँ भनौँ न यो चाहिँ सपनालाई के भने नसोध्दा पनि यो चाहिँ प्रत्यक्ष रियलमा यसरी भनौँ न सबैले मीरा राई पहिले चाहिँ कसैले चिन्नुहुन्थेन होइन, को को होइन, अनि नाउ यसरी म जस्तै ड्रिम गर्नुहुन्छ दौडिनुको लागि, ट्रेल रनिङको लागि। अनि नेपालमा मात्र होइन विदेशमा पनि मलाई धेरैले सपोर्ट गर्छ। उहाँहरूले चाहिँ मलाई देखेर इन्करेज भएर उहाँहरूले मोर दौडिनुहुन्छ अनि ट्रेनिङ गर्नुहुन्छ। अनि मलाई लाग्छ कसरी भयो होला, म आफै सक पर्छु कि अनि सपना जस्तो लाग्छ। अनि सबैले चिन्नुहुन्छ, सेल्फीहरू फोटोहरू धेरै खिच्नुहुन्छ। अनि म आफै अमेज कसरी भयो होला त्यस्तो सोध्छु। अनि म जहिले पनि जुन मलाई म यहाँ छु नि, मेरो पछाडि मलाई यहाँसम्म पुऱ्याउने हुने हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै के भन्छ सम्झिन्छु। अनि म अझै कोसिस गर्छु अगाडि बढ्नको लागि अलवेज।
जस्तो यही क्षेत्रबाट तपाईँले आफ्नो लागि एउटा स्थान, एउटा अल्ट्रा रेस भनेपछि मीरा राई भन्ने एउटा स्थान बनाइसक्नु भएको छ।
हजुर।
अब योभन्दा अगाडिको तपाईँको योजनाहरू चाहिँ के छन् त?
अगाडिको योजनाहरूलाई चाहिँ अझै निरन्तर दिने अनि भनौँ न अझै मोर कम्पिटिसनहरू गर्ने अनि अरू यङ जेनेरेसनलाई पनि सपोर्ट गर्ने त्यो ठाउँमा लानको लागि।
अब जस्तो तपाईँले भन्नुभयो अब यङ जेनेरेसनहरू आइरहेका छन् होइन, हजुरले पनि भन्नुभयो, अब अगाडि बढाएर नेपालमा अब पर्यटन वर्षको कुरोहरू आइरहेको छ, पर्यटन वर्ष 2020 बनाउने, 20 लाख पर्यटक भित्राउने भनेर सरकारले घोषणा पनि गरिरहेको छ।
हजुर हजुर।
यदि यो सेक्टरमा जुन अल्ट्रा रेसको सेक्टरमा, ट्रेलर रेसको सेक्टरमा, यसले टुरिज्मको सेक्टरमा चाहिँ कतिको योगदान दिन सक्ला त?
यो जुन ट्रेल रनिङले टुरिज्मको क्षेत्र सेक्टरमा झन् धेरै मद्दत गर्छ, किनकि अब हामी विभिन्न रनर रेसहरू मोर अर्गनाइज गरेर त्यसलाई व्यवस्थापित गरेर अरू विदेशी रनरहरूलाई पनि नेपालमा पार्टिसिपेट गराएर अनि उहाँहरू आउन चाहनुहुन्छ, अनि त्यसलाई एउटा भेरी गुड वे जस्तो लाग्छ मलाई। अनि जुन टुरिज्म एन्ड ट्रेल रनिङलाई चाहिँ मोर मोडिफाइड गरेर चाहिँ टुगेदर गऱ्यो भने लाइक एउटा टुरिज्म जाने भयो, एउटा हाम्रो जुन भाइ बहिनी स्पोर्ट जुन यो रनिङ ट्रेल रनिङमा आउने भाइ बहिनीहरूले पनि उहाँहरूले एउटा वे पाउनुहुन्छ। त्यो वेले चाहिँ गर्दाखेरि चाहिँ जुन हाम्रो जुन ट्रेल स्पोर्ट अर टुरिज्म सबैलाई चाहिँ एकदम धेरै हेल्पफुल एन्ड मद्दत पुग्छ।
जस्तो तपाईँले विदेशमा पनि सहभागी भइसक्नु भएको छ, विदेशमा यो अल्ट्रा रेस ट्रेल रेसको क्रेज कस्तो छ त?
विदेशमा अहिले त हप्तै पछि रेसहरू कम्पिटिसनहरू हुन्छ। अनि पहिला मैले जब सुरु गर्दाखेरि चाहिँ अब त्यति धेरै थिएन होइन, अहिले त बृहतै हुन्छ। अनि हामीले पनि नेपालमा पनि विभिन्न उमा चाहिँ भनौँ नेपालको विभिन्न ठाउँमा हाम्रो यस्तो ठाउँ छ है, अब मलाई धेरै गर्व लाग्छ नेपालमा जन्मिनु पाउँदाखेरि। अनि यस्तो राम्रो राम्रो ठाउँ डाँडा काँडा सुन्दर छ, त्यस्तो डाँडा काँडामा ल्याएर उनीहरूलाई दौडिने एउटा वातावरण अनि त्यो दौडायो भने मोर अमेजिङ हुन्छ।
अब कार्यक्रमको हामी लगभग अन्तिम अन्तिम क्षणमा छौँ।
हजुर
जस्तो तपाईँ यो कार्यक्रम हेरिरहनु भएको दर्शकहरूलाई तपाईँ कस्तो सन्देश चाहिँ प्रवाह गर्न चाहनुहुन्छ त?
हजुर, Thank you so much for यो अपर्च्युनिटी, मेरो कुराहरू राख्ने हाम्रो कुराहरू राख्ने अपर्च्युनिटी दिनुभयो। Thank you for ABC न्युजलाई। अनि अल मेरो जुन फलोवर्सदेखि लिएर अनि विभिन्न साथीहरूदेखि लिएर अन्य दर्शक, बुवा आमा, सपोर्टर सबैलाई thank you so much for होइन सपोर्ट एभ्रिथिङ। अनि मैले चाहिँ अझै कोसिस गरिरहेको छु, अहिले भर्खर सर्जरी गरेर अहिले सर्जरी सक्सेस भएर अझै रिकभरीमा म हार्डवर्क गरेर म सुन केही अब भनौँ न 7-8 महिना पछाडि म ट्रेलमा ब्याक हुन्छु होला, त्यसलाई कोसिस गरिरहेको छु। अनि thank you so much सबैलाई।
हस् त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, हस्, thank you so much.
यिनै खेलकुद सामग्रीहरूका साथमा एबिसी एम्पायरको आजको कार्यक्रम सकियो। अर्को कार्यक्रममा पनि हामी खेल जगतमा भएका गतिविधिहरूको एम्पायरिङ गर्ने क्रमलाई निरन्तरता दिने नै छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।